माहौल एकदम तातेको छ दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ। यहाँको माहौल तपाईँहरूले देखिराख्नु भएको छ। दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ यतिखेर उहाँहरू यसरी उग्र रूपमा अगाडि बढिराख्नु भएको छ। यता प्रहरीको निषेधित क्षेत्रतर्फ अगाडि बढिराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ।
यो भ्रष्ट शासकहरूले लादेको यो भ्रष्ट तन्त्रलाई जरैदेखि उखाल्नको निमित्त र हाम्रो देशका भ्रष्ट शासकहरूको दुष्विचार।
त्यो जनताले चाह्यो भने भरे बेलुकै पनि हुन सक्छ। दलहरूले पनि देशमा थप द्वन्द्व नचर्काउँ, सहमतिमा पुगौँ, आफ्ना गल्ती कमी कमजोरीहरू दुवै पक्षले केलाउँ र विगतका गल्ती कमी कमजोरीहरू नदोहोरिने हिसाबले नयाँ सम्झौता गरौँ र देशलाई निकास दिउँ भन्ने दलहरूमा पनि आयो भने घरै नै पनि टुङ्गिन सक्छ।
को भन्दा आज बढी जनता सडकमा उत्रेका छन्। यो झन्झन बढ्दै जान्छ।
यो सरकारको अकमण्य हो,
शान्तिपूर्ण आन्दोलनले अनि तपाईँको उपलब्धि प्राप्त होला त? अनि
अवश्य हुन्छ। जनताको अगाडि यो सरकारले झुक्नै पर्छ।
यदि राज्यले राजसंस्था अभिभावकीय राजसंस्था यदि स्वीकार्न तयार छैन भने हामी आम नेपाली नागरिक जुन हदसम्म पनि राजसंस्था स्थापित गर्नको लागि हामी तयार भएर चाहिँ यतिखेर काठमाडौँको सडकमा उत्रिरहेका छौँ।
तपाईँले हिजोको भन्दा धेरै मान्छे आज उपस्थित हुन्छन् भन्नुभएको थियो, हिजोको भन्दा धेरै छन् आज?
छन्, आउँदैछन्, आउने क्रम जारी छ। केही नियोजित ढङ्गले सरकारले बाटोहरू बन्द गर्ने क्रम हुँदा पनि मान्छेहरू उपस्थित भइरहेकै छन्, आइरहेकै छन्, आउने क्रम जारी नै छ। किनभने यो भ्रष्ट व्यवस्थामा कुनै पनि जनताहरू सुखी छैनन् र सुखी हुन पनि सक्दैनन्।
यतिखेर नेपाल प्रहरी र आन्दोलनकारी बीच मुठभेडको अवस्था सिर्जना भएको छ। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, उहाँहरूले विभिन्न खाले नाराबाजी मागहरू राखिसकेपछि यहाँ तपाईँहरूले देखिराख्नु भएको छ नेपाल प्रहरी सयौँको सङ्ख्यामा तैनात गरिसक्दा पनि उहाँहरूले यो घेरा तोडेर अगाडि बढिराख्नु भएको छ। तपाईँहरूको आन्दोलन कति दिनसम्म चल्छ?
हाम्रो यो आन्दोलन जति बेलासम्म यो देशमा राजसंस्था पुनः स्थापना हुँदैन, जति बेलासम्म अब यो भ्रष्ट तन्त्र, यो गणतन्त्र सकिँदैन र जति बेलासम्म यो भ्रष्ट शासकहरू यो देशबाट लखेटिँदैनन् त्यति बेलासम्म हाम्रो आन्दोलन निरन्तर रूपमा चलिरहन्छ दाइ भन्न चाहन्छौँ।
दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ उहाँहरू उग्र रूपमा अगाडि बढ्न खोजिराख्नु भएको छ। उहाँहरूको स्वयंसेवकले थेग्न खोज्दा उहाँहरू रोकिनु भएको छैन। तपाईँहरूले देखिराख्नु भएको छ एकदमै आक्रोश उग्र रूपमा राजा चाहियो भन्दै उहाँहरू सङ्घीय संसद भवनतर्फ अगाडि बढिराख्नु भएको छ। आज राजावादी आन्दोलनको दोस्रो दिन एकदमै उग्र रूपमा उहाँहरू सिंहदरबारतर्फ अगाडि बढिराख्नु भएको छ। यतिखेर नेपाल प्रहरी र राजावादीहरूबीच हातपातको अवस्था सिर्जना भएको छ। यहाँको माहौल तपाईँहरूले देखिराख्नु भएको छ। यतिखेर हामी माइती घरमा छौँ। माइती घरको दृश्य तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ। दर्शकबिन, यहाँ प्रहरीले थेग्न नसक्ने भिड यहाँ उपस्थित भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। कहाँ न तल बढेन। दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ यहाँको माहौल एकदम उग्र बन्दै गएको छ। राजावादी आन्दोलन एकदम उग्र रूपमा यसरी अगाडि बढिराखेको छ। दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ यतिखेर उहाँहरू यसरी उग्र रूपमा अगाडि बढिराख्नु भएको छ। यता प्रहरीको निषेधित क्षेत्रतर्फ अगाडि बढिराख्नु भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ। यहाँको माहौल एकदम तातेको छ दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ। यहाँको माहौल तपाईँहरूले देखिराख्नु भएको छ। उहाँहरू यसरी उग्र रूपमा सिंहदरबारतर्फ अगाडि बढिराख्नु भएको छ। सिंहदरबार घेर्न उहाँहरू यसरी अगाडि बढिराख्नु भएको छ।
किसान मारा सरकार मुर्दाबाद।
दर्शकबिन, यहाँ तपाईँले देखिराख्नु भएको छ यतिखेर नेपाल प्रहरी र आन्दोलनकारी बीच मुठभेडको अवस्था सिर्जना भएको छ। उहाँहरूले यसरी प्रहरीको निषेधित क्षेत्र तोडेर अगाडि बढिसकेपछि उहाँहरूको यो आन्दोलन रोकिएको छ। तपाईँहरूले यहाँको दृश्य देखिराख्नु भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ यतिखेर राजावादी उग्र रूपमा सिंहदरबारतर्फ अगाडि बढिराख्नु भएको छ। यहाँको दृश्य तपाईँलाई देखिरहेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रहरीको निषेधित क्षेत्र तोडेर उहाँहरू अगाडि प्रवेश गरिसक्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ दर्शकबिन। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ उहाँहरूले विभिन्न खाले नाराबाजी मागहरू राखिसकेपछि यहाँ तपाईँहरूले देखिराख्नु भएको छ नेपाल प्रहरी सयौँको सङ्ख्यामा तैनात गरिसक्दा पनि उहाँहरूले यो घेरा तोडेर अगाडि बढिराख्नु भएको छ। नमस्ते, कहाँबाट आउनुभएको छ?
नमस्कार, म दाङ देउखुरीबाट आएको छु र हामी आएको एक हप्ता भयो र हामी काठमाडौँ केन्द्रित यो भ्रष्ट शासकहरूले लादेको यो भ्रष्ट तन्त्रलाई जरैदेखि ओखाल्नको निमित्त र हाम्रो देशका भ्रष्ट शासकहरूको दुष्विचार, जुन विचारले नेपाली जनताहरूलाई कब्जामा ल्याउने, नेपाली जनताहरूलाई दुःख दिने र नेपाली जनताहरूलाई तपाईँको अलमलमा पार्ने प्रयास गर्थे, त्यस्ता प्रयासहरूलाई हटाउनको निमित्त हामी राष्ट्रवादीहरू आज सबै जनताले अरू झन्डाहरू त्यागेर राष्ट्रवादी झन्डाहरूलाई, नेपालीको झन्डालाई आत्मसात गरेर तपाईँको आज जेठ 16 गतेको दिन काठमाडौँ केन्द्रित आन्दोलनमा माइतीघर मण्डलामा आइसकेका छौँ।
तपाईँहरूको आन्दोलन कति दिनसम्म चल्छ?
हाम्रो यो आन्दोलन जति बेलासम्म यो देशमा राजसंस्था पुनः स्थापना हुँदैन, जति बेलासम्म अब यो भ्रष्ट तन्त्र, यो गणतन्त्र सकिँदैन र जति बेलासम्म यो भ्रष्ट शासकहरू यो देशबाट लखेटिँदैनन्, त्यति बेलासम्म हाम्रो आन्दोलन निरन्तर रूपमा चलिरहन्छ दाइ भन्न चाहन्छौँ।
भनेपछि तपाईँको आन्दोलन निरन्तर चलिरहन्छ।
हजुर, जबसम्म यो देशबाट भ्रष्ट शासकहरू भागेर जाँदैनन्, जबसम्म यो देशबाट भ्रष्ट यो गणतन्त्र लाद्ने गणतन्त्रवादीहरू भाग्दैनन् र जबसम्म यो देशमा माटोले मागेको, यो देशको जनताले चाहेको र यो देशको धर्म संस्कृतिले तपाईँको गुमाएको राजा भगवान विष्णु भगवानको अवतार हाम्रो हिन्दू सम्राट श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार आफ्नो गद्दीमा विराजमान नहुँदासम्म हामी राष्ट्रवादी युवाहरू एवं हामी राजावादी युवाहरू सडक छोडेर जाने छैनौँ र काठमाडौँ पनि छोड्ने छैनौँ भन्न चाहन्छौँ।
भनेपछि तपाईँ राजसंस्था पुनर्स्थापना नगरेसम्म आन्दोलन छोड्नुहुन्न।
जाँदैनौँ। म मात्र होइन, हामी कुनै पनि राष्ट्रवादीहरू चाहिँ अब राजसंस्था स्थापना देशमा नहुँदासम्म काठमाडौँ केन्द्रित आन्दोलनलाई छोड्ने छैनौँ र देशका जति पनि केपी ओली, प्रचण्ड, देउबा लगायतका शीर्ष दलका नेतृत्वकारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने तपाईँहरूसँग समय छ, अझै पनि तपाईँहरू सच्चिनुहोस् होइन। तपाईँहरू अब सच्चिने कि सकिने, यो दुईटा तपाईँहरूसँग विकल्प मात्र छ होइन। यदि तपाईँहरू अब सच्चिन चाहनु भएन भने जनताहरूले तपाईँहरूलाई घरबाट घिसार्नेछन्। तपाईँहरूको सिंहदरबार, तपाईँहरूको सांसद भवन र तपाईँहरूको बालुवाटार कुनै पनि सुरक्षित रहने छैन। राष्ट्रवादीहरूको मनमा लागेको आगो अब सिंहदरबारसम्म गएर बल्नेछ, बालुवाटारमा गएर बल्नेछ भन्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
यतिखेर हामी माइती घरमा छौँ। तपाईँहरूले देखिराख्नु भएको छ यहाँ हजारौँको सङ्ख्यामा राजावादीहरू यसरी उर्लिएका छन्। उहाँहरूको यो आक्रोशलाई नेपाल प्रहरीले थेग्न सकिरहेको छैन। दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ उहाँहरू सिंहदरबारतर्फ अगाडि बढिराख्नु भएको छ। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ एकदम आक्रोश रूपमा।
केपी चोर, केपी चोर, कालो गणतन्त्र धोका हो। भिजिट भिसा चाहिँदैन, जनता बेच्न पाइँदैन।
एकदम उत्तेजित तरिकाले उहाँहरू यो नेपाल प्रहरीको मासलाई मासेर उहाँहरू यसरी माइतीघरतर्फ अगाडि बढिराख्नु भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ। हामी यहाँको तपाईँलाई प्रत्यक्ष दृश्य देखाउन चाहन्छौँ। तपाईँको आन्दोलन आज कहाँसम्म जान्छ दाइ?
हाम्रो माइतीघर, मगर मगर, बिजुली बजार होइन, अब हरेक ठाउँमा जान्छ, बिस्तारै बिस्तारै आन्दोलन कता लान्छ, जाँदै जान्छ।
भनेपछि तपाईँले हिजोको भन्दा धेरै मान्छे आज उपस्थित हुन्छन् भन्नुभएको थियो, हिजोको भन्दा धेरै छन् आज।
छन्, आउँदैछन्, आउने क्रम जारी छ। केही नियोजित ढङ्गले सरकारले बाटोहरू बन्द गर्ने क्रम हुँदा पनि मान्छेहरू उपस्थित भइरहेकै छन्, आइरहेकै छन्, आउने क्रम जारी नै छ। किनभने यो भ्रष्ट व्यवस्थामा कुनै पनि जनताहरू सुखी छैनन् र सुखी हुन पनि सक्दैनन्। किनभने यो व्यवस्थाले हामी अब अझ हिजो भर्खर हेर्नु न, यो गणतन्त्र दिवसको केही दिन अगाडि मात्रै
तपाईँ गणतन्त्र, यो गणतन्त्र जुन व्यवस्था छ नि, यो व्यवस्था फालेर तपाईँ राज संस्था कहिले स्थापना गर्नुहुन्छ?
बिस्तारै हुन्छ, छिट्टै हुन्छ। यो देशको माग हो, भूगोलको माग हो, माटोको माग हो, मेरो मात्र होइन सारा नेपालीको माग हो। छिट्टै, छिटोभन्दा छिटो यो देशमा राष्ट्र संस्था स्थापना, हिन्दू राष्ट्र संहिता खारेज हुन्छ।
के भन्नुहुन्छ तपाईँ अहिलेको तपाईँ यो सरकारलाई?
अब यो सरकार चोर हो, विदेशीहरूले चलाएको सरकार हो।
चाहियो चाहियो, राजा चाहियो, नारायणहिटी खाली गर। सारा महिला साइला पुरुषले दुःख पायो, घरमा आर्थिक बन्दी छैन।
भनेपछि सबै समाधान राजा आयो भने तपाईँहरूको अहिले भनेको सबै समाधान हुन्छ।
हुन्छ, एउटै राजा हुन्छन्, जय राष्ट्र, समाधान हुन्छ, हाम्रो समाधान हुन्छ।
अहिलेको सरकारलाई के भन्नुहुन्छ?
अहिलेको सरकार चोर भ्रष्टाचारी नेता भन्छु, भ्रष्टाचारी केपी ओली, यसले देश बेचेर सबै खाइसक्यो, बुझ्नुभयो? हामीलाई दुःख दियो, हामीसँग आर्थिक बन्दी पैसा रुपियाँ छैन।
तपाईँको हिजो मात्रै के भयो भने हिजो मात्रै चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली लगायत गठबन्धनले चाहिँ 26 जना मार्ने तपाईँको जिउँदै लिएर गएर इट्टापट्टामा पोल्नेहरूलाई चाहिँ तपाईँको न्याय दिएको छ। हामी यो किसिमको व्यवस्था हामी कदापि स्वीकार्नेवाला छैनौँ। त्यसैले हामीले चाहिँ राज संस्था सहितको अभिभावकीय राज संस्था हामीले खोजिरहेको छौँ। यदि राज्यले राज संस्था अभिभावकीय राज संस्था यदि स्वीकार्न तयार छैन भने हामी आम नेपाली नागरिक जुन हदसम्म पनि राज संस्था स्थापित गर्नको लागि हामी तयार भएर चाहिँ यतिखेर काठमाडौँको सडकमा उत्रिरहेका छौँ।
यो आन्दोलन तपाईँहरूको कहिलेसम्म जारी हुन्छ?
यो आन्दोलन हाम्रो निरन्तर, यदि तपाईँको सहमतिमा यदि तपाईँको सरकार पक्ष यदि आउँदैन भने हामी सडकबाट तपाईँको राज संस्था स्थापित गर्नको निम्ति चाहिँ यतिखेर चाहिँ हामी काठमाडौँको सडकमा चाहिँ हामी उत्रिरहेका छौँ।
अहिलेको सत्ता पक्षसँग तपाईँहरू सक्नुहुन्छ?
हामी सक्छौँ भन्ने कुरो हामीलाई पूर्ण रूपमा चाहिँ विश्वास छ, किनकि जनताभन्दा ठुलो कुनै पनि सरकार हुन सक्दैन। यो तपाईँको विश्व राजनीतिको इतिहासले तपाईँको पूर्ण रूपमा देखाएको छ। भर्खरै तपाईँको श्रीलङ्काको घटना हेर्ने हो भने पनि श्रीलङ्काको प्रधानमन्त्रीलाई चाहिँ घुँडा टेकाएको अवस्था छ। हामी पनि त्यही अवस्थाको निमित्त चाहिँ हामी तयार भएर चाहिँ यतिखेर यहाँ उपस्थित भएका छौँ।
अस्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति तपाईँहरूमाथि एउटा आरोप लायो नि, काठमाडौँ कब्जा गर्ने भन्नुभयो।
भन्नुहोस् न। हजुर हजुर,
हिजो उहाँहरूको कार्यक्रम बिथोल्न तपाईँहरूको अराजक शैलीमा तपाईँहरू नै अगाडि बढ्यो भन्ने आरोप तपाईँमाथि लाग्यो नि।
यो तपाईँले प्रश्न गर्नुभएको प्रश्न नै पूर्ण रूपमा गलत छ। हामी संयमित भइरहेका छौँ।
आरोप त लगायो नि तपाईँमाथि,
आरोप लगाउन तपाईँको उनीहरू गणतन्त्रवादीले राष्ट्रसत्ता पक्षधरलाई कुनै पनि हामीले खण्डन कसरी गर्छौँ भने तपाईँको चाहिँ पूर्ण रूपमा चाहिँ राज्य यतिखेर राजसत्ताप्रति पूर्ण रूपमा चाहिँ पूर्वग्राही भएर चाहिँ लागिरहेको अवस्था छ।
हो त्यो आरोपलाई खण्डन गरिदिनु नि तपाईँ।
हामी त्यसको निमित्त चाहिँ हामी राज्यसँग लड्नको निमित्त तयार छौँ। तपाईँको जनताले यतिखेर चाहिँ न्याय नपाइरहेको अवस्था छ। म जस्ता युवाहरू तपाईँको दैनिक रूपमा चाहिँ 2500देखि 3000 युवाहरू चाहिँ तपाईँको टियु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ विदेश पलायन हुन तपाईँको 50देखि 55 डिग्रीको घाममा चाहिँ तपाईँको काम गर्नलाई विवश भइरहेका छन्। हो, हामी त्यही व्यथितिको विरुद्ध चाहिँ यतिखेर चाहिँ काठमाडौँको सडकमा उत्रिरहेका छौँ। अब हामी कुनै पनि हिसाबले चाहिँ यो व्यवस्था नपल्टाइकन हामी घर फर्किनेवाला चाहिँ छैनौँ। हामी पल्टारै छोड्छौँ।
भनेपछि व्यवस्था पल्टाएरै छोड्नुहुन्छ।
हामी पल्टारै छोड्नको निमित्त चाहिँ काठमाडौँमा बाँचे फर्काउला घर, नमरे मरिएछ भने चाहिँ देशको निमित्त चाहिँ अथवा म जस्ता युवा पुस्ताको निमित्त चाहिँ हामी मर्न तयारी छौँ भनेर चाहिँ यतिखेर
अन्तिममा अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा हामी यो सरकारलाई के भन्न चाहन्छौँ भने तपाईँहरू चाहिँ यदि हिंसा नभड्काउने हो भने तपाईँहरू चाहिँ हाम्रो मागलाई चाहिँ सम्बोधन गर्नको निमित्त चाहिँ वार्ता गर्नको लागि तपाईँहरू तयार भएर बस्नुहोस्। यदि तपाईँहरू चाहिँ होइन हामी पेलेर हिँड्छौँ भनेर राज्य पक्षले चाहिँ दमन गर्न खोज्छ भने चाहिँ हामी पनि त्यही किसिमबाट चाहिँ हामी अगाडि बढ्नुपर्ने पर्नको निमित्त चाहिँ हामी विवश हुनेछौँ।
भनेपछि तपाईँ विद्रोहमा उत्रिनुहुन्छ।
एकदम हामी विद्रोहमा उत्रिन, यदि राज्यले हामीलाई विद्रोहमा उत्रिनको निमित्त विवश पार्छ भने हामी त्यसको लागि पनि तयार भएर चाहिँ यतिखेर उत्रिरहेका छौँ।
दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ यतिखेर राजावादी उग्र रूपमा सिंहदरबारतर्फ अगाडि बढ्न खोजेपछि नेपाल प्रहरीले रोकेको छ। उहाँहरू यसरी अराजक शैलीमा अगाडि बढिराख्नु भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ यहाँको माहौल।
आन्दोलन गर्दैनौँ, शान्तिपूर्वक गर्छौँ। हामी हिंसामा, मर्डरमा विश्वास गर्दैन। आज देखिहाल्नुभयो तीन कुने घटनामा जुन चाहिँ सरकारले दमन गरिकन भिजिलेन्सले लगाइकन मान्छे मार्यो, आज त्योभन्दा 10 गुणा बेसी मान्छे हामीसँग हुँदाखेरि पनि एउटा मान्छेको एक सानो चाहिँ ढुङ्गा पनि हान्ने भएन। किन? यो सरकारको अकमण्य हो।
शान्तिपूर्ण आन्दोलनले अनि तपाईँको उपलब्धि प्राप्त होला त? अनि
अवश्य हुन्छ, जनताको अगाडि यो सरकारले झुक्नै पर्छ।
कति दिन यसरी आन्दोलनमा आएपछि राजतन्त्र राज संस्था जुन एजेन्डा बोक्नु भएको छ त्यो फर्केला भनिदिनु त।
त्यो जनताले चाह्यो भने भरे बेलुकै पनि हुन सक्छ। दलहरूले पनि देशमा थप द्वन्द्व नचर्काउँ, सहमतिमा पुगौँ, आफ्ना गल्ती कमी कमजोरीहरू दुवै पक्षले केलाउँ र विगतका गल्ती कमी कमजोरीहरू नदोहोरिने हिसाबले नयाँ सम्झौता गरौँ र देशलाई निकास दिउँ भन्ने दलहरूमा पनि बुझ आयो भने भरे नै पनि टुङ्गिन सक्छ। त्यसकारण यो कुनै यसो म्यादी कुरा होइन, तर चाँडै।
आन्दोलन चाहिँ यहाँले राज संस्था र हिन्दू राष्ट्रको लागि चाहिँ आज यहाँबाट सुरु गर्नु भएको छ, बताइदिनुहोस् न यो विषय माइती घरबाट।
अब हिजोबाट आन्दोलन सुरु भएको छ। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने सुनिश्चित नभइकन अब यो आन्दोलन रोकिँदैन। हिजोको भन्दा आज बढी जनता सडकमा उत्रेका छन्। यो झन्झन बढ्दै जान्छ र आज चाहिँ हामीहरू यहाँ माइतीघर मण्डलाबाट बिजुली बजार बानेश्वरसम्मको हामीहरूको कार्यक्रम हो। अब एकछिनपछि हामीहरू बिजुली बजार बानेश्वरमा गएर सभामा परिणत हुनेछौँ।